प्रमिला चौलागाईं हजुरहरूको सामु उपस्थित भइसकेकी छु रेहान म्युजिक नेपाल लिएर। आज हामी सामु हुनुहुन्छ एकदमै क्युट एन्ड ह्यान्डसम गेस्ट। उहाँको नाम हो सोनु थापा मगरज्यू। सोनु थापा मगरज्यू, नमस्कार।
नमस्कार।
मैले भनेको थिएँ नि अघि नै कति ह्यान्डसम हुनुहुन्छ, क्या क्युट हुनुहुन्छ भनेर। साँच्ची नै क्या क्युट र ह्यान्डसम हुनुहुँदो रहेछ। हजुर, यो क्युट र ह्यान्डसम हुनुको राज के हो नि?
राज के भन्नु, राज त खासै केही छैन। होइन, तपाईँलाई त्यस्तो लागेको हुनसक्छ होला।
मलाई लागेको होइन, पुरा जनतालाई नै लागेको क्या हजुर एकदमै ह्यान्डसम र क्युट साँच्चीमै हुनुहुँदो रहेछ। तपाईँले के खाएर यति क्युट बन्नुभयो, यति ह्यान्डसम बन्नुभयो?
के भन्नु अब, शरीर त्यही हो, नेपालमा जे पाउँछ त्यही। अब धन तपाईँ के खानुहुन्छ र यति राम्रो हुनुभएको?
त तपाईँ यति राम्रो हुनुहुन्छ नि त, मान्छेहरू भन्छ नि बिहान मर्निङ उठ्यो अनि के अरे हट वाटरमा हनी मिलायो अनि खायो, एकदमै राम्रो हुन्छ। जिम गर्न जान्छु म, यस्तो गर्छु उस्तो गर्छु, म फिट बन्छु भन्ने हुन्छ। तपाईँ पनि यस्तो गर्नुहुन्छ होला नि त?
नै छैन।
छैन। It means तपाईँ नेचुरली नै यति ह्यान्डसम र यति क्युट हुनुहुन्छ।
हजुर।
हजुर, हजुरलाई देख्दा त एकदमै सानो नै देखेँ मैले त होइन। अनि हजुरको एज चाहिँ कति भयो?
मेरो 16।
भर्खरै 16 वर्ष।
हजुर।
हजुरको एजुकेसन चाहिँ कुन लेभलसम्म पुग्यो?
म चाहिँ अहिले 11 स्टडी गर्दैछु।
11। 11 जोइन गर्नुभएको यो वर्ष?
हजुर।
11 जोइन। अनि हजुरको पढाइ कस्तो चलिरहेछ अनि हजुरको स्ट्रिम कुन हो?
मेरो चाहिँ भन्नुपर्दा खास त मेकानिकल चाहिँ ह्युमेनिटिज हो।
हजुर।
अनि मेजर सब्जेक्ट चाहिँ डान्स भनौँ।
Dance, major subject is dance.
हजुर।
अनि हजुरको मेजर सब्जेक्ट डान्स भएपछि हजुर डान्समा त एकदमै हामीले सुनिरहेछौँ कि हजुर यति धेरै डान्स गर्नुहुन्छ, यति राम्रो डान्स गर्नुहुन्छ भनेर। हजुरले डान्स गर्न थालेको कति भयो?
लगभग 5-6 वर्ष भयो।
5-6 वर्ष। तपाईँलाई 5-6 वर्ष अगाडिदेखि डान्स गर्न मन लागेको?
हजुर।
अनि हजुर डान्स गर्नलाई कसरी इन्सपायर हुनुभयो? कसैलाई देखेर हुन्छ, केही गरेर हुन्छ, अनि हजुर चाहिँ कसरी इन्सपायर हुनुभयो नि?
म चाहिँ पहिला डान्स गर्न एकदम रजाउँथेँ है। अब अरूहरू नाचेको हेर्दा आफूलाई एकदम नाचौँ नाचौँ हुन्थ्यो कि, तर नाच्न सक्नुहुन्थ्यो, एकदम लाज लाग्थ्यो। कसरी के भन्नु।
नाचौँ नाचौँ हुन्थ्यो तर अगाडि गएर नाच्नलाई चाहिँ लाज लाग्थ्यो।
हजुर।
अनि अगाडि गएर नाच्नै लाज लाग्ने भइसकेपछि अनि अहिले चाहिँ कसरी आइपुग्नु भएन अगाडि?
पछि अब इच्छा लाग्यो, इच्छा लागिसकेपछि अनि नाच्दै गयो, अब हुन्छ नि, बाहिर निस्क्यो, नाच्यो, यस्तै।
हजुर, अनि हजुर त अहिले डान्स सिकाउँदै पनि हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ। अनि हजुर कहाँ डान्स सिकाउनुहुन्छ, कति भयो डान्स सिकाएको हजुरले?
म चाहिँ पिएससी डान्स इन्स्टिट्युट भन्नेमा अहिले डान्स सिकाउँदैछु।
हजुर।
मैले डान्स सिकाउन लागेको 2-3 वर्ष हुन लागिसक्यो।
हजुर, 2-3 वर्ष भइसक्यो भनेपछि तपाईँले पिएससी डान्स इन्स्टिट्युटको नाम लिनुभयो। पिएससी डान्स इन्स्टिट्युटमै तपाईँले पहिल्यैदेखि डान्स सिकाइरहनु भएको हो या अरू कुनैमा पनि सिकाउँथे र अहिले मात्र यस पिएससी डान्स इन्स्टिट्युटमा इन्गेज हुनुभएको?
पिएससी डान्स इन्स्टिट्युटमा सिकाउनुभन्दा पहिला अरू स्कुलहरूमा पनि सिकाउँथेँ, अरू डान्स इन्स्टिट्युटहरूमा पनि सिकाउँथेँ। अहिले चाहिँ म यस पिएससी डान्स इन्स्टिट्युटमा सिकाउन थालेको लगभग 1 वर्ष भयो।
हजुर, पिएससी डान्स इन्स्टिट्युटमा सिकाउन थाल्नुभएको 1 वर्ष भइसक्यो, तर तपाईँको एज त भर्खरै 16 वर्ष भयो। तपाईँले 3 वर्ष अगाडि भनेपछि 14, 15, 16, 3 वर्ष भयो हजुरले डान्स सिकाएको।
हजुर।
हजुरले यति सानो उमेरदेखि डान्स सिकाउन थाल्नु भइसक्यो, हजुरलाई त्यो डान्स गर्ने प्रेरणा चाहिँ कसले दिनुभयो नि?
यस्तो हो, बाहिर प्रोग्रामहरूमा जाँदा टिभीहरूमा हेर्दा चाहिँ अरूहरू नाचेको देख्दा आफूलाई नाचौँ नाचौँ हुन्थ्यो। म चाहिँ त्यहीबाट नै इन्सपायर भएको, टिभीबाट अब मान्छेहरू नाचेको देख्दा त्यहीबाट इन्सपायर भएको भनौँ।
हजुर, त्यो